फेरि पनि आयो कालेको भिडियो।
हिँड्नुपर्छ हामीहरू। साथीहरू अगाडि पुगिसक्यो।
देख्नु भएको छ, यहाँ चाहिँ पछि अलैँची फल्छ, यहाँ फुल्दैछ। यो चाहिँ अब सुरु भइसकेको छ मेरो भिडियो। सबैजनाले मेरो भिडियो चाहिँ हेरिदिनु होला। कति उतातिर त्यो बुढी लगेको भिडियो, त्यो देवरले भाउजू भगाएको भिडियो, त्यस्तो भिडियोहरू कति हेर्नुहुन्छ। कहिले काहीँ यसो जङ्गलपात गरेकोहरू होइन, सुख दुःखको भिडियोहरू पनि हेर्नुहोस्। यस्तै छ, कति जङ्गल देखाउनुहुन्छ भन्नुहुन्छ होला। अब यही हो, जङ्गल गयो। हाम्रो कम्पनी भने नि यही हो। आज चाहिँ हामी टक्कै ड्रेससँग जाँदैछौँ, ब्याग बोकेर टक्क, अनि यो के भन्छ ज्याकेट लगाएर टक्क सुटबुटसँग। आज चाहिँ हामी के गर्नु जाँदैछौँ भनेर अहिले चाहिँ म भन्दिनँ, भरे म देखाउँछु, देखिहाल्नुहुन्छ। अनि यसरी हामी चाहिँ होइन, अझ भन्यो उता अफिसतिर भन्यो, उता कम्पनीतिर भन्यो, फेरि हाम्रो चाहिँ अफिस भने पनि कम्पनी भने पनि हाम्रो चाहिँ जङ्गलै हो। त्यसैले यो कुरा चाहिँ याद राख्नु कि यति धेरै पढिन्छ धेरै दुःख पाइँदो रहेछ यसरी, किनकि यत्रो पढेको मैले एउटा सिङ्गै स्कुल सिधाइदिएको साँच्ची हो। यहाँ हाम्रो साथीले कति पढ्यो, हाम्रो साथीले निकै पढे जस्तो देखिन्छ।
10-12वटा किताब खाइयो।
त्यसैले अति पढ्नु पनि नराम्रो रहेछ, सबैले जानिराख्नु होला, नत्र हामी चाहिँ बस्न पाइँदैन, एकदमै स्पिडमा जाँदैछौँ, ढिलो हुन्छ कि भनेर। ल यहाँ चाहिँ यस्तो बाटो छ, हामी यहाँ चाहिँ एकदम स्पिडमा, 100को स्पिडमा हिँड्दैछौँ। यो गाउँमा बस्दा त यो बाटो पनि ठुलो राजमार्ग जस्तो लाग्दो रहेछ क्या, यो हिँड्दा पनि यस्तो सुन्दर लाग्छ हेर्नुहोस्। तपाईँलाई कहाँ म जङ्गल मात्रै देखाउँछु, यस्तो गाउँहरू पनि देखाउँछु, तर यो अलिक घामले गर्दा चाहिँ देखिएन। यो मन्दिर हो कि के हो? अब चाहिँ हामी यो बाटो छोडेर ओह्रालो सानो बाटो लाग्दैछौँ। अब के गर्नु, हाम्रो यो बाइक भने पनि हाम्रो गाडी भने पनि यही हो होइन, दुई खुट्टीहरू हो हामी टक टकसँग। जाँदै बाटोमा हिँडे पनि जति कमाए पनि नपुग्ने, दिनमा यत्रो कमाउँछौँ हामी, यत्रो कमाउँछौँ 200 300, तर यति पैसाले पनि पुग्दैन।
Because I know.
के हो के हो नि हौ, खै मान्छेको जातै यस्तै रहेछ हौ, जति कमाए नपुग्ने होइन। त्यही भएर हामी चाहिँ कमाएको छ, गएको छ, खाएको छ, लाएको छ, हिँडेको छ। हाम्रो साथी ढुक्क कसको यादमा जाँदैछ आफ्नै तरिकाले। आज हामी के गर्दैछौँ, आज किन जाँदैछौँ भन्नको लागि सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला यो भिडियो, म तपाईँलाई देखाउनेछु। आज गाउँघरको मान्छेहरू कसरी बाँचेका छ, कसरी काम गरेर खान्छन्, कसरी बसेका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि हेर्नुहोस् त पारी यस्तो भिड छ यहाँ। म हेवा खोला पनि देखिँदो रहेछ है। यो पनि एक दिन मैले खोलाले पनि भिडियो मार्फत देखाउनेछु, तपाईँहरूले सेयर लाइक सब्सक्राइबहरू गरिदिनु भयो भने म एक दिन जानेछु त्यो खोलामा पनि। यो पारी भिड पनि देख्दै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ एकदमै भिड, यहाँ जङ्गल छ है, यहाँदेखि तल पुग्छ, बब्बाल छ बब्बाल। ल हिँड्दा हिँड्दै आज हामी यहाँ पुग्यौँ।
पैसा कमाउने अरे नि त युट्युबमा हालेर।
आज चाहिँ यहाँ हाम्रो मालिक चाहिँ यता हुनुहुन्छ, आज उहाँको काम गर्दैछौँ हामी। यहाँ अङ्कल हुनुहुन्छ। हामी के गर्दै जाँदैछौँ अङ्कल, एकचोटि भनिदिनुहोस् त लु।
अलैँची मार्नको लागि। मार्नको लागि।
ए चिया पान गरेर हामी लाग्छौँ ओह्रालै फेरि।
साथै
यहाँ चाहिँ हाम्रो लागि तातो पानी तातिँदैछ, टक्क यो खाने अनि हाम्रो कम्पनीतिर लाग्ने। पानी तयार भइसक्यो, अब यसरी खाने हो। साह्रै मिठो।
जाँड
अब टक्क
जाँड खायो भने त त्यो
जाँड खायो भने त आइहाल्छ नि।
अनि काममा लाग्ने हो। चल्यो नि यसो खाएको हेर्नु त कसरी खाँदो रहेछ एकचोटि। आमामामा बबाल गरी दारी जुङ्गा अलिअलि आएछ। मैले मान्छे त ह्यान्डसमै हो, तर यो
A dandelion must be.
आउँदा तिनजना भयौँ हामी चाहिँ ओह्रालोमै।
खुलित्तै मौसी।
सुबेदारहरू आउँदै हुनुहुन्छ माथि।
हलदार, क्याप्टन, ल्याप्टन, खलासी।
सबै। हामी चाहिँ अब निकै टाढा हो घरदेखि, झन्डै
3 किलोमिटर
घन्टौँ लाग्ने ठाउँ हो, त्यसैले निकै टाढा हो, त्यसैले अझै पनि पुगेका छौँ हामी। अब हामी कहाँ जान्छौँ भने त्यो जङ्गल पनि एकचोटि म देखाउँछु ल।
जङ्गल हेर्नुहोस् है, यो प्राय पूर्वमा आइस्रोत भनेको बढी चाहिँ अलैँची हो। अनि यो सबै अलैँची बारी। अनि यो तल जुन जङ्गल देख्दै हुन्छ नि, यो भित्र जङ्गल चाहिँ आज हामी दिनभर काम गर्नेछौँ यहाँ यो जङ्गलभित्र रहेर। यस्तो जङ्गल चाहिँ घामले गर्दा त्यति राम्रो देखिँदैन।
मैले जुन जङ्गल माथिदेखि देखाएको थिएँ त्यो जङ्गलमा चाहिँ अहिले हामी आइपुग्यौँ, भित्र छौँ। यहाँ चाहिँ यो सबै अलैँची बारे, अहिले चाहिँ धेरै अलैँची मऱ्यो, त्यही भएर हाम्रो अलैँची साउहरू चाहिँ अलिक टेन्सनमा देखिन्छ यहाँतिर अहिले त्यति सबै घामले गर्दा। अनि यो जङ्गलभित्र रहेर चाहिँ आज हामी काम गर्नेछौँ। यो सबै अलैँची हो।
सडकमा हिँड्नेलाई के थाहा यस्तो बाटो कस्तो हुन्छ भनेर, यो बाटोको कथाहरू व्यथाहरू त्यो त मलाई मात्र थाहा छ भन्नु नमिल्ने। यो चाहिँ अलैँची, यो कतिजना अलैँचीको बोट देख्नु भएको छ, यहाँ चाहिँ पछि अलैँची फल्छ, यहाँ फुल्दैछ, यो चाहिँ फुल हो। कतिजना देख्नु भएको छ सायद, कतिजना देख्नु भएको छैन, कति ठाउँ यो कति जिल्लामा हुँदैन पनि। यस्तो बाटो भएर हिँड्नुपर्छ।
ल हामी चाहिँ धेरै लामो यात्रा गरेपछि पुगिसक्यौँ। यहाँ त यी खोला छ, यो चाहिँ लुवापो खोला भन्छ, यो माथि हिमालदेखि बग्दै आउने खोला हो यो। अब चाहिँ हामी यही हो काम गर्ने, यहाँदेखि स्टार्ट हुन्छ उकालो आज दिनभरि यही अहिले फाड्ने हो। चाहिँ पुगिसकेको अवस्था। अब चाहिँ टक्क पन्जा लाएर फेरि यहाँ साह्रै भिडियो गऱ्यो भने यो काले कति चाहिँ भिडियो गरेको काम गर्दैन भनेर भन्छ होइन, छोटो। ए टक्क यस्तो झोडी हुन्छ, यहाँ अलैँचीको बोट छ, यस्तो गर्दा हान्ने हो नि। यो दिनभरि आज हाम्रो कामी हाम्रो साथीहरू उपर फाट्दैछ है। अब चाहिँ हाम्रो छुट्टी भइसक्यो। यो आँखा नै सुन्ने र आमामामा, यही जङ्गलमा आज यो जङ्गल यो के अरे लुकामारी खेल्दै यो झाडहरूसँग आँखा कस्तो भयो आमामामा आज।
मथीमा पानी सार छोड्नु हुँदैन पो अलैँची बारी पछि तिमीहरू कुहुँदा। यहाँ जहिले पानी छोड्ने हो नि त, यसपालि पानी छैन र यति आएको। स्वातिँदा अहिले लोमर सिबार छ अलैँची।
के भयो? ए हाम्रो बाजे आउँदै हुनुहुन्छ।
यहाँ छु नि। के कार्टुन गाथा, कार्टुन गाथा।